तपाई आज जे हुनुहुन्छ त्यो विगतमा गरेका कामको नतिजा हो। भोलि के हुन्छ त्यो आजको कामको नतिजा हुनेछ। अरूको बाटो उज्यालो बनाएपछि मात्र तपाईको पनि बाटो उज्यालो हुन्छ। एक पलले एक दिनलाई बदल्न सक्छ, एक दिनले एक जीवनलाई बदल्न सक्छ अनि जीवनले यो पुरै दुनियाँलाई बदल्न सक्छ। यी उपयुक्त भनाइलाई आत्मसाची राख्दै आजको भिडियो प्रारम्भ गर्दछु। सामाजिक सञ्जालले गर्दा समाजमा नराम्रो मात्रै होइन, केही उदाहरणीय र जीवनमा स्मरण गर्ने खालका राम्रा काम पनि गरेको छ। आज बिहान हामी भक्तपुरबाट काठमाडौँको गोकर्णेश्वरमा रहेको एउटा आश्रममा पुग्यौँ। हाम्रो ट्याक्सी एउटा आश्रमको अगाडि टक्क रोकियो, जहाँ देशका विभिन्न ठाउँबाट 98 जना बालबालिका यहाँ बसोबास गर्दछन्। हामी पुग्दा उनीहरू स्कुल जानका लागि तयारी हुँदै थिए। ती बालबालिकाका अभिभावक भने उनीहरूलाई स्याहार सुसार गर्नमै व्यस्त थिए। कुनै भव्य महल होइन, हेर्दा मनछुने बस्ती जस्तै खुसीले भरिएका आँखामा देशको भविष्य झल्किने बालबालिका आफ्नो भविष्यका कल्पवृक्षहरू सजाउँदै थिए। स्कुल जान हतार हतारमा रहेका उनीहरूका बीच हामी खुसियाली मनाउन यहाँ पुगेका हौँ। यो अवसर चुराइदिने सागर सापकोटा, जो अमेरिकामा बस्नुहुन्छ र आज उहाँको जन्मदिन हो। यो अवसरका लागि उहाँलाई धेरै धेरै धन्यवाद। समाज सधैँ एकनासले अगाडि बढ्दैन, कोही नहुनेको भगवान हुन्छ भन्ने सन्देश आजको यो सामग्रीबाट। दर्शकवृन्द, आज हामी यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा छौँ। सागर सापकोटाको आज जन्मदिन। यो जन्मदिनको उपलक्ष्यमा मेरा भाइबहिनीहरूलाई खाना खुवाइदिनु होला। मेरो जन्मदिनको उपलक्ष्यमा उहाँहरूले पनि एउटा सम्झिने बाटो बनोस्। म सात समुद्र पारी भए पनि मेरो दिल दिमाग नेपालमा छ भनेर सम्झिनु भएको छ र यो सम्झनाको उपलक्ष्यमा हामी आज यहाँ आइपुगेका छौँ।
सापकोटा दादाको चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ, बर्थडे ह्याप्पी बर्थडे भन्ने ल।
सर्वप्रथम त म Kalpana Sapkota dragon family group अध्यक्षता गरिरहनु भएको सहयोगी सागर सापकोटा दाई अमेरिकामा हुनुहुन्छ। उहाँको जन्मदिन चाहिँ यो चाहिँ दाईले विशेष रूपमा मेरो लगेर केक काटिदेऊ यताउति चाहिँ भन्नुभएको होइन। त्यो मेरो एउटा मनदेखि, मेरो एउटा दिलदेखि यी बच्चाहरूको एउटा उयसले उहाँको मन, उहाँको आयु, उहाँको परिवार लगायत ड्रागन फ्यामिली ग्रुप सबैमा अझै राम्रो होस्, उहाँहरूको यी बालबालिकाहरूको, यी असहाय बालबालिकाहरूको आशीर्वाद मिलोस्, जे सक्छु म नेपालमा नै गर्छु भन्ने उद्देश्य बोकेर हिँड्नुभएको हुनाले हाम्रो माया पनि उहाँप्रति एकदमै धेरै भएको हुनाले यो बच्चाहरूसहित यो एउटा केक पनि काटिदिउँ भन्ने सोच बोकेर नै आएको हौँ। संयुक्त अपाङ्ग एकता केन्द्रमा हाम्रो यी साना साना असहाय भाइ बहिनीहरूलाई एक छाक मिठो भोजनबाट सुरु गरौँ भन्ने उद्देश्य नै रहेको छ। आजको खाना खुवाई कार्यक्रमको जे जति सहयोग छ यो चाहिँ फेरि सहयोगी सागर सापकोटाको आफ्नो एउटा व्यक्तिगत सहयोग रहेको छ।
मैले हुनु त म सागर सापकोटाजीलाई चिन्दिनँ, नचिने उहाँले चाहिँ धेरै समाजसेवा गर्दै आउनुभएको टिकटक लाइभमा देख्दाखेरि म पनि उहाँहरूसँग जोडिनु मन पनि लाग्यो र चाहिँ उहाँलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु म लक्ष्मी श्रेष्ठको तर्फबाट। यत्रो बच्चाहरूलाई उहाँले यहाँको सबैलाई यहाँको भाइ बहिनीहरूलाई सबैलाई माया गरेर चाहिँ नि केक पठाउनु भएको छ। धेरै धेरै धन्यवाद।
संयुक्त अपाङ्ग दावत केन्द्रका 58 जना अनाथ असहाय बालबालिकालाई आज अमेरिकामा बस्ने सागर सापकोटा भाइको जन्मदिन परेको छ दर्शकवृन्द। जस्तै आज उहाँको जन्मदिनमा सेवा नै धर्म पूर्णिमा जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेर्नुपर्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। आज संयुक्त अपाङ्ग दावत केन्द्रका 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट टिम मेम्बर लगायत हामी व्यक्तिगत तर्फबाट पनि उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। र ह्याप्पी बर्थडे भन्दै हामीले अब हाम्रो बहिनीहरू दुईजना आउनुभएको छ, दिदीहरू आउनुभएको छ, उहाँहरूलाई पनि welcome ल ताली है त।
ताली अलिक खोइ त। र त्यसै गरी हाम्रो सागर भाइ जो अमेरिकामा रहेर उहाँले धेरै गरिब दुखी अनाथ असहाय बालबालिकाहरूलाई लगायत जहाँ पीडित छन् त्यस्तो व्यक्तिहरूलाई धेरै उहाँहरूको ग्रुपले अनि उहाँले व्यक्तिगत पनि सहयोग गरेर एउटा प्राण बचाउने काम गर्नुभएको छ उहाँको परिवार। अनि उहाँलाई आजको दिन भनेको लाखौँ लाखौँ शुभकामना दिँदै र यो अनाथ असहाय बालबालिकाले पनि तपाईँले आजको दिन आफ्नो जन्मदिनको अवसर पारेर र तपाईँहरूको ग्रुप सहित लगायत खाना खुवाउँदै तपाईँले आज यो ठाउँमा आइदिनु भएको हुनाले र सागर भाइ परिवार लगायत तपाईँहरूको परिवार टिम अनि हाम्रो बहिनीहरू लगायतलाई हाम्रो तर्फबाट अनि 58जना अनाथ असहाय बालबालिकाको तर्फबाट पनि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। यो पनि सागर सरलाई है। त्यसै गरी बहिनीहरू आउनुभएको छ, दिदीहरू आउनुभएको छ, उहाँहरू यहाँ आएर खाना पनि उहाँको उसबाट चाहिँ आज खुवाउनु भएकोमा यो ग्रुपलाई पनि मैले मायाको चिनो टक्राउन चाहन्छु तपाईँहरू सबैलाई।
58जना बालबालिका आफ्नो छोराछोरी बनाएर होइन यति माया दिएर देश विदेश छरेको सबैको मन राखेर मन जितेर यत्रो सामाजिक कार्य गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई सागर भाइको तर्फबाट है।
ल thank you, धन्यवाद।
हुन्छ।
ए अँ
हजुरको नाम?
अनिसा साई।
अनिसा, घर कहाँ?
जुम्ला।
जुम्ला। हजुरको नाम?
पूजा रोकाया।
घर कुन ठाउँ?
मुगु।
हजुरको घर कहाँ? हजुर? कहाँदेखि आउनुभयो?
बागलुङ।
बागलुङ। हजुर?
मेरो नाम ईश्वर राउत।
कहाँदेखि आउनुभयो?
धनगढी।
हजुरको?
तुलसिंह रोकाया।
कुन ठाउँबाट?
मुगु। ध्रुव सन्ज्याल।
कहाँदेखि?
मुगुबाट। प्रेम बानिया मुगुबाट। दीपक कामी मुगुबाट।
हो।
मनिष रिजाल काभ्रेबाट। सम्राट नाथयोगी मुगुबाट। नमस्ते, मेरो नाम प्रेम थापा, म मुगुबाट। नमस्ते, मेरो नाम प्रकाश बुढा, म मुगु।
यता यता। हजुरको नाम?
रेजिना।
रेजिना के?
सार्की।
कहाँदेखि आउनुभयो?
बागलुङ।
हजुर?
दुर्गा बुढा।
कहाँदेखि?
नमस्ते, मेरो नाम सुस्मिता थापा, म मुगुबाट।
गुड।
नमस्ते, मेरो नाम किस्मत साई, म जुम्लाबाट।
कतिमा पढ्ने?
7मा। नमस्ते, मेरो नाम रितिका राणा मगर, स्याङ्जाबाट।
नमस्ते, मेरो नाम कविराज बानिया, म कक्षा 6मा।
कहाँदेखि?
मुगु। नमस्ते, मेरो नाम आशा रोकाया, म कक्षा 9मा पढ्छु।
नमस्ते, मेरो नाम दिलीप थापा, म कक्षा 8मा पढ्छु।
कहाँदेखि?
मुगुदेखि।
नमस्ते, मेरो नाम भीमराज थापा, म कक्षा 8 मुगुबाट।
नमस्ते, मेरो नाम लोकेश नादेखि, म कक्षा 8मा पढ्छु।
कहाँदेखि?
मुगुदेखि।
नमस्ते, मेरो नाम गणेश रोकाया, म कक्षा 6 मुगुदेखि।
नमस्ते, मेरो नाम स्मृति बानिया, कक्षा 8मा पढ्छु, मुगुबाट।
नमस्ते, मेरो नाम राजेन्द्र बानिया, म कक्षा 8मा पढ्छु, म मुगुबाट।
नमस्ते, मेरो नाम हेमराज बुढा, म कक्षा 8बाट।
नमस्ते, मेरो नाम दिनेश थापा।
नमस्ते, मेरो नाम सुरेन्द्र रोकाया, मुगु।
कहाँदेखि?
नमस्ते, मेरो नाम दिलीप रावल।
नमस्ते, मेरो नाम विराज बुढा।
कहाँदेखि?
मुगु नै हो।
हो।
जति पनि आउनुहुन्छ नि होइन,
आनन्द सुरक्षित ठाउँ रहेछ क्या है।
त्यो झोलामा एउटा उसमा हाल्नुपर्छ, कहाँ राख्ने? ल ल पसिहाल त।
पानीको लागि
हाल्नै तपाईँहरूले दिने हो कि? काँक्रा र मुला।
Welcome नानु। आज कहाँबाट यो कल्पना दिदीलाई फोन गर्न मन लाग्यो फेरि। लौ। होइन, हेर्दै राम्रो छ, ठिक छ, मलाई थाहा भइसक्यो।
यहाँ कलाकार सबै आएर खान्छ नि।
अब यहाँ चारजना, चारवटा खाना।
अब ल ल ल ल ल ल ल ल
सुरु
अहिले
त्यस्तो होइन,
होइन होइन चस्मा लगे लगे भनेर आएको थिएँ।
बसिहाल,
हजुर
ल भित्र पनि बसिहाल, आएर लिएर आएर।
हामी यहाँ आइपुगिसक्यौँ कि, हामी आइपुगिसक्यौँ, तिमी आउने हो भने आऊ, अब यहाँ फेरि फर्किहाल्नु पर्ने छ, त्यही भएर। खुसी लागेको छ नि तिमीहरूलाई? खुसी छौ?
खुसी छ होइन त? खाना कस्तो छ त? मिठो छ? हो, टन्न खाने है।
हाम्रो माया पनि मिसाएको छ नि फेरि।
संयुक्त अपाङ्ग यातायात केन्द्रको भाइस चेयरम्यान हो म। र हजुरले जो प्रश्न गर्नुभयो, खुकुरीले काट्यो अचनालाई त दुखिराखेको हुन्छ, आया आथा त भनिराखेको हुन्छ। जसले सडकमा दुःख पायो, जसले सङ्घर्ष गर्यो नि, त्यसलाई मात्रै थाहा हुन्छ के समाजसेवी के हो, सङ्घर्ष के हो, होइन, मन के हो भनेको। जब मान्छे सडकबाट मरेर हिँडेको मान्छे सडकबाट यो ठाउँमा आउँछ नि, त्यतिखेर मात्रै थाहा हुन्छ कि बाँचुन्जेल केही न केही गर्नुपर्ने रहेछ। कसैको एउटा कोही नभएको व्यक्तिलाई कसैलाई अथवा तिनीहरूको चाहिँ एउटा कर्म दिने बाबु बन्यो भने भोलि यिनीहरूको भविष्य बनाउनु पर्ने रहेछ भन्ने कुरो त्यसरी थाहा भएर नै यो ठाउँमा आइपुगेको। आफैले पनि दुःख पाएको हुनाले गर्दा मैले पाएको दुःख अरूले नपाओस् भनेर यो ठाउँमा आएको हो। म राज्यसँग टक्कर लिँदैछु। मैले राज्यकोमा ढोक ढोक ढकढकाउन सिंहदरबारदेखि लिएर मैले मेरो फाइल सबै बुझाएको छु, तर राज्यले सुनिँदैन। राज्यले कतिखेर सुनिन्छ? म यहीँ भनिदिन्छु मिडिया मार्फत, जब म मरेर गएँ नि, जब तपाईँ मरेर जानुहुन्छ नि, अनि पशुपति आर्यघाटमा लास पुऱ्याइन्छ नि दाह संस्कार गर्न, त्यतिखेर राज्यको ध्यान त्यता जान्छ र पार्टीको झन्डा उडाउन त्यहाँ पुग्छन्। म यो भन्न चाहन्छु कि सहयोगी दाताहरू जो जो जहाँ जहाँबाट हेरिराख्नु भएको छ, तपाईँहरूको भित्री सहयोग गर्नलाई पनि तपाईँहरू मनदेखि, तपाईँहरूको मनमा आत्माबाट आउनुपर्छ। यदि सहयोग गर्नुभन्दा अगाडि पहिले यहाँ आएर भिजिट गर्नुहोस्, अनि मात्रै सहयोग गर्नुहोस्।
अशक्तहरू बटुलेर उहाँहरूलाई सहयोगको कुरा गरेर बस्नुहुन्थ्यो। अनि हरेक अशक्त व्यक्तिहरू, असहाय व्यक्तिहरू केही सहयोगको आशा बोकेर त्यो लाइभमा छिर्नुहुन्थ्यो। त्यो देखेर यो मन धेरै। त्यसपछि मैले यो सहयोगी सागर सापकोटा दाईको पेजमा गएर हेरेँ, धेरै सामाजिक कार्यहरू देखेँ। एउटा सहयोगको भावना बोकेर चिनाउन लागि पर्नु भएको रहेछ। मैले त्यो देखेर चाहिँ मलाई धेरै खुसी लाग्यो। नदेखिने अदृश्य रूपमा मैले पनि सकेको धेर थोर सहयोग गर्दै आइरहेको थिएँ। मनले चाहेर मात्रै हुँदैन, समाजसेवा भनेको धन नै चाहिने हुन्छ। त्यसैले कति कुराहरू मनले चाहेर मात्रै हुँदैन थियो र मैले जो जति सक्थेँ मेरो आफ्नो ठाउँ गाउँ कतै त्यो एकदम अशक्त छटपटाइरहेको बिरामीहरूलाई एक्लै थुकी सुकी सयले थुकी नदी भने जस्तै गरी धेर थोर आफूले सक्ने जति आफ्नो थ्रोबाट सकेको सहयोग पुर्याउँदै आइरहेको थिएँ। र यो ड्रागन फ्यामिली ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो जुन यो सराहनीय काम, यो एउटा सेवा नै धर्म हो भन्ने भावलाई बुझेर जसरी हरेक दिन दुखी बाटोमा आफूले सके अनुसारको यी अब जस्तै यो संयुक्त अपाङ्ग एकता केन्द्रको यत्रो 58 जना बालबालिकाहरू हामीले देख्यौँ। उनको बाबा मम्मी कोही पनि हुनुहुन्न, उहाँ एकजना बिचरा अपाङ्ग आफै स्वयं व्यक्ति पनि अपाङ्ग हुनुहुन्छ, उहाँले ह्यान्डल गरिराख्नु भएको यो केन्द्रमा पनि एक छाक खाना खुवाइदिउँ बच्चाहरूलाई, एक छाक मिठो खाना खुवाएर एउटा आशीर्वाद लिन पाए भन्ने सोच राख्नुभयो। त्यहाँ गएर खानाहरू खुवाइदेऊ भन्नुभयो। यहाँ आउँदाखेरि यति खुसी लाग्यो होइन, यति एउटा मन्दिर नै भेटे जस्तो फिल भयो। सहयोगी सागर सापकोटा दाईलाई मात्रै नभएर भाउजूलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने के कुरामा भने दाई भाउजू आफै बिरामी हुनुहुन्छ कि अहिले भाउजूको ठुलो उपचार भइरहेको छ अमेरिकामा। धन लिएर आएको भन्दैनौँ हामी, मन लिएर आएको छौँ। केही न।
हामी थोरै थोरै भए पनि सहयोग गर्दै जाऊँ होइन, थोपा थोपा गरेर समुद्र बन्ने नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ म के अरू त के भन्न सकिन्छ र, जे सबैजना मिलेर एकजुट भएर चाहिँ हामीले यो समस्याको आधार मिलाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
टिकटक लाइभमा चाहिँ ड्रागन ग्रुप सागर सापकोटा भनेर सुन्थेँ, तर सुन त सुन्थेँ, टिकटकमा त हजारौँ मान्छे उभियो हुन्छ नि रमाइलो गर्न हरेक म उसमा। तर मेरै एकजना बहिनी चाहिँ जो कल्पना सापकोटा जोडिरहन्थ्यो कि के हो त्यो धेरै जोडिरहने भनेर यसो पिछा गरेर हेरेँ। अरूले जस्तो भनौँ न धेरै किसिमको समाजसेवा गर्दाखेरि ठगिने होइन, अब युज मान्छेहरूले समाजसेवा युज गर्ने विभिन्न कर्मकाण्ड भइरहन्छ नि, कसैले चाहिँ नि यो कुरा यस्तो नहोस् भनेर चाहिँ नि उहाँहरू चाहिँ त्यति कुरा चुहाउनुहुन्थ्यो। खास ठाउँमा मात्रै, खास खास ठाउँमा धेरै ठाउँमा समाजसेवा गर्यो, देखियो सुनियो, हेर्दै गएँ। त्यसपछि गएर नि कल्पना सापकोटा चाहिँ नि जुन सागर सापकोटाको थ्रुबाट ड्रागन ग्रुपमा जोडेको कल्पना सापकोटा चाहिँ उहाँलाई मैले चिनेको छु। अनि म पनि यसो आबद्ध हुनु खोजेँ, के रहेछ मलाई, म पनि यसो बुझ्दा म चाहिँ नदेखिने टाइपको चाहिँ समाजसेवा गर्दै आएको। त्यसो भए म पनि अलिकता छिरेर सपोर्ट गरौँ नि त, राम्रो ठाउँमै पुगोस् भनेर। अनि मैले त प्रत्यक्ष देखेको थिएन अहिलेसम्म चाहिँ नि सहयोग गरेको। अनि त्यो देख्दाखेरि चाहिँ ओहो, हामी नेपालमा बसेको नेपालीलाई नि कति पीडितहरूलाई सहयोग गर्छन्। म अमेरिकादेखिको सहयोग पठाएर उपचार खर्च, हरेक बालबालिका पीडित खर्च, महिला पुरुष, त्यसोबाट मलाई भित्रैदेखि मन छुएको, ओहो मैले ठाउँमा आइपुगेको छु है अब चाहिँ भन्ने कुरा। ड्रागन ग्रुपले त्यस्तो खालको सागर सापकोटाले अमेरिकादेखि पठाउनु नेपालले नेपालीलाई नि यहाँ लुटपाट गर्छन्, सहयोग त परे जाओस्। अमेरिकादेखि एउटा नेपाललाई माया गरेर नेपालीहरू पीडितहरूलाई जति नै विक्षिप्त भएर बालबालिकाहरू अल्पत्र परेर चाहिँ बसेकाहरूलाई सहयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ पठाउनु पर्छ। हुँदा हुँदा आज पनि ल त्यो बेला आज पनि के हो त जाने विचार छ भनेर भन्दाखेरि किन नजाने, जाने हो अब जोडेर। अब सायद उहाँहरूले मलाई ड्रागन ग्रुपले चाहिँ मलाई लिनुभएछ भने म जाने यो ग्रुपमा, होइन लिनु भएन छ भने उहाँहरूको विचार है, मैले भन्नु के पनि छैन। म अलरेडी
समाजसेवा त कहिले
म समाजसेवा एक्लै गरिरहेको छु, जसलाई गरेको छु उहाँहरूलाई थाहा होला, म यसलाई उसलाई भन्दिनँ।
यहाँ चाहिँ गाई पालेको छु, तरकारी खेती गर्छु, सबै आफैले गरेको।
आफैले गरे हो यो
म त यो यसरी बच्चा पाल्न हिँडेको हो नि त, मर्न हिँडेको मान्छे। मेरो कहानी सुन्नुभएको छ?
विचार मलाई भनिसक, जसको कोही छैन भगवान् हुन्छ भने यसरी भगवान् चाहिँ तपाईँ बन्नुभयो नि।
म त सातचोटि बिछाना नि मर्न सकिनँ। म 9 वर्षको उमेरमा हिँडेको होइन। मेरो आमा र मलाई गाउँबाट चाहिँ, मेरो घर चाहिँ पूर्व पाँचथर हो, गाउँबाट निकाला गऱ्यो। अलसिनी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माई, 24 वर्षमा जन्माई भने मेरो हात खुट्टामा 6-6वटा 24वटा औँला छ। अनि पटक पटक बिछाना पनि मर्न सकिनँ। म हुर्केकै पशुपति आर्यमा जहाँ लास पोल्छन् त्यहीँ हुर्केको म। त्यहीँबाट त्यो लासमा टिका लगाएको पैसा जम्मा गरेको, जुन निधारमा लगाएको पैसाहरू, त्यस्तो पैसा जम्मा गरेर 25 वर्ष मैले जमिनमा गाडेँ खाल्टोमा।
धन्यवाद।
त्यही पैसा मैले पुलिसको रोबर सरकार लगायत मैले त्यो पैसा निकाल्दाखेरि कागजको नोट कुहियो। अनि पछि गएर त्यो चान्चुने पैसा मात्रै 5,51,025 भएको थियो। मैले त्यही पैसाले चाहिँ कर्मदिनी बाबु बनाएको छु। अहिले 17 वर्ष भयो, 10जना जारी खाने बनाएँ। नागी त आफैले बनाइदिएको छु, अब यिनीहरूको कोही पनि छैन। अब मुठीटानबाट सरकारमा कति धाएँ कति उ गरेँ भएन। अनि देश विदेश जान्छु। अब देश विदेश गएरै नै अब सबै नेपालीहरूसँग कसैले बर्थडे मनाउने, कसैले एक छाक खुवाउने, त्यस्तो त्यस्तो गरेर हिजो अस्ति पनि गएँ उतैतिर। अब धेरैवटा देश गएछु। अब फेरि यसपालि मेरो अस्ट्रेलियाको भ्रमण छ। महिनामा 1100-1200 केजी चामल लाग्छ, दिनमै 30 केजी सकिन्छ। स्कुल फी भनौँ, ग्यास बत्ती भनौँ, स्टाफ तलब भनौँ, ऊ चाहिँ मान्छेले सक्दैन।
आज यो अवस्था जुराइदिने सागर सापकोटालाई धेरै धेरै धन्यवाद। उहाँले अझै पनि यस्तै अनाथहरूको सेवा गरिरहनु हुनेछ भन्ने अझ प्रेरणा मिलोस् भन्ने हामी भन्न चाहन्छौँ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया यहाँ आएर हेरेर जानुहोला र विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद।
ल Thank you, धन्यवाद सागर भाइ अनि टिम लगायत सबैलाई पनि धन्यवाद। र मैले एउटा के भन्दैछु जाँदा छोटो भने, मैले यसपालि यहाँ 4 कोठा 5 कोठा मैले यहाँ बनाउँदैछु। यदि सक्नुहुन्छ भने तपाईँहरूले एउटा इँटामाथि अर्को इँटा पनि थप्न सक्नुहुन्छ। मैले किनभने लेडिजहरूलाई अलग्गै राख्ने अवस्था भएको हुनाले गर्दाखेरि लेडिजहरू अब छोरीहरू बढ्न थाले होइन, त्यही भएर मैले यहाँ 5वटा कोठा चाहिँ बनाउँदैछु। तपाईँले जति सक्नुहुन्छ, तपाईँहरूको नाम पनि त्यो भित्तामा हामीले त्यहाँ टाँस्ने नै छु, लेख्ने नै छु होइन। जो जसले सहयोग गर्न सक्नुहुन्छ भने पनि यहाँ आइदिनु होला, पहिले हेर्नु होला अनि मात्रै सहयोग गर्नु होला भन्न चाहन्छु।
ल।
Thank you, धन्यवाद।